Excuse me, hello, excuse me, Pokhara जाने हो?
को पोखरा?
पोखरा? हजुर।
फेरि पोखरा? हिजो पनि रातभरि सुत्न पाएको छैन, आज त कोही आएन कि भनेको फेरि पोखराको टिप। ड्राइभरको जिन्दगी पनि बेकार छ यार। जान्न भनौँ भने एयरपोर्टले क्यु हटाइदेला भन्ने डर, जाउँ भने 18-18 घन्टा भयो सुत्न पाएको छैन। अनि सामान पनि छ।
अँ छ, अलिअलि छ।
रेखा थापा? जाउँ भने निन्द्रै पुगेको छैन, नजाऊ भने रेखा थापाको टिप, जानै पर्छ क्या। ल बस्नुहोस्।
दाइ, यस्तो तालले त कहिले पोखरा पुगिन्छ? अलि छिटो जाउँ न।
पुगिन्छ म्याम, पुगिन्छ, किन आत्तिएको?
अलिकति स्पिड गर्न मिल्दैन? गरौँ न प्लिज।
अलिकति किन, धेरै नै सकिन्छ नि। मैले धकेल्ने होइन क्यारे, आफै कुद्ने त हो नि।
अलिअलि स्लो।
कस्तो खाले आइमे होली, बिस्तारै गऱ्यो भने छिटो गर भन्छ, छिटो गऱ्यो भने बिस्तारै गर भन्छ।
गुरुजी, के तालो?
कस्तो खालको ठिस आइमे रहेछ, यति राति गाडी चलाउनु छ त्यही पनि किचकिच।
आइमै चाहिँ भन्ने होइन ल, अलि मुख सम्हालेर बोल्नु। गाडी चलाउने ढङ्ग छैन कि चलाउन आउँदैन?
ल चलाउन आउँदैन, अब म यहाँदेखि डेक चल्दिनँ। ल म सुते,
ल के कुरा गरेको? मलाई ढिलो हुन्छ कि दाइ? ह्या हिँड्नु न दाइ, प्लिज जाउँ न, मलाई ढिलो हुन्छ कि, प्लिज दाइ।
म जान्न, ज्यान जाला जान्न, रातभरि यहीँ बस्छु, उज्यालो भएपछि मात्रै जान्छु।
दाइ, मलाई जसरी पनि भोलि पोखरा पुग्नुपर्छ बिहानै। यसो नगर्नु न दाइ, प्लिज जाउँ न।
यस्ता किचकिचे प्यासेन्जर लिएर म हिँड्छु, उज्यालो नभएसम्म म डेक चल्दिनँ। ल जा।
हेरौँला म पनि कसरी डेक चल्दैन। डिक्की खोल्ने। ओ मिस्टर, डिक्की खोल्ने। अनि म्याडम
उफ, फेरि चाटो राम भेट्यो।
घुम्दै फिर्दै रुम्जाटार होइन त? के हो भाइ डिक्की खोल्ने सुनिएन? ब्याग यहाँ छ। डिक्की खोल्ने, डिक्की डिक्की, कमन। आपद विपद पर्दा मान्छेलाई हेल्प गर्नुपर्छ, घुर्की लाउने होइन। ल ढोका लाउ, ढोका। ल जाउँ। कुरै भएन नि भाइ, खालि घुर्की लाउने यार। जनकपुरको ट्याक्सी ड्राइभर हँसिला हुन्छ भन्थे, के हो तिमी? ल गाडी स्टार्ट गरौँ।
तैँले भन्दैमा म गाडी स्टार्ट गर्छु? तैँले मलाई धम्की दिएको?
उसो भए ट्याक्सी काउन्टरमा फोन गर्छु।
काउन्टरमा? होइन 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 होइन, म गइहाल्छु नि, गइहाल्छु नि। ल जाउँ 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 जाउँ।
के हो गुरुजी, बाटो हेरेर गाडी चलाउनु? दुई चार क्वार्टर लगाइए जस्तो छ नि।
के को लगाउनु नि, क्वार्टर सुँग्न नपाएको त 2-4 दिन भइसक्यो।
यस्तो पाराले कहिले पुगिन्छ पोखरा?
त्यही भएर त मैले भोलि बिहान उज्यालो भएपछि मात्र जाउँ भनेको।
वाइयात यस्तो कुरा छोड्नुहोस्, तपाईँ यता बस्नुहोस्, म गाडी चलाउँछु। ओहो के तालो यो। एक्सक्युज मी म्याम, हजुरलाई म एउटा कुरा रिक्वेस्ट गरौँ?
के?
को पुलिस? माफसे छैन सर, माफसे छैन।
Excuse me.
सलाम।
ओ सरी सरी म्याम, बाटोमा जोल्टिङ परेछ, उफ्रिहालेछ।
अनि सुन्नुहोस् न म्याम, धन्न म थिएर तपाईँ पोखरा टाइममा पुग्दैन। म नभएको भए तपाईँलाई पोखरा पुग्न 3 दिन, पुरै 3 दिन लाग्थ्यो।
बाटो हेर्ने बाटो।
हेर्नुहोस्, अब आधा घन्टामा नारायणघाट, त्यस पछाडि 3 घन्टामा पोखरा, पुरै भएन नि म्याडम। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। सुन्नुहोस् न म्याडम, सबैले भन्छन् त्यो तपाईँको अन्दाज फिल्मको हिरो छ नि जीवन लुइटेलसँग काटी कुटी मिल्छ भनेर जिस्काउँछन्। कसैले भन्छन् टम क्रुज जस्तो, कसैले भन्छन् रणबीर कपुर जस्तो, कसैले भन्छन् जीवन लुइटेल जस्तो। कुरा जे होस् म्याम, म आफू चाहिँ रवि क्रुजमै ठिक छु।
जीवन लुइटेल जस्तो देखिन्छु, टम क्रुज जस्तो, बाँदर जस्तो देखिन्छ। मेची? ओ हामी पूर्वतिर त गइरहेको छैनौँ?
हजुर हजुर, किन हात्तिनु भयो? ओ म्याडम, पोखरा जाने गाडी हो, कहाँ पूर्वतिर जान्छ, हामी पश्चिमतिर लागिरहेछौँ।
Are you sure?
हे तेरिका, यो ट्वाके तपाईँको खोया बिर्के ड्राइभरले चलाएको, रवि चलाउँदैछ रवि।
ए अनि कसरी मलाई कन्फ्युज भयो त?
अरे म्याडम, कुरै भएन नि, तपाईँ ढुक्क भएर बस्नुहोस्। आधा घन्टामा नारायणघाट, 3 घन्टामा पोखरा, सुपर एक्सप्रेस रवि।
अलिक छिटो कुदाउनुहोस्।
ठिक छ ठिक छ। तिम्रो मन त चक्कु छुरी मन परेन?
स्टप स्टप, गाडी रोक्नुहोस् भनेको। हामी रङ बाटो आयौँ, हामी रङ बाटोमा छौँ। अघि मैले भनेकै थिएँ त, पट्टर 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 बोल्नुपर्छ।
रङ बाटो कस्तो रङ खोइ, म त चारैतिर कालै मात्र देख्छु। तपाईँ फर्स्ट टाइम भएर होला बाटो यही त।
त्यहाँ हेर न, ड्राइभरलाई उठाऊ।
एकछिन है त। ओ गुरुजी, ओ गुरुजी, उठ न यार, यहाँ मान्छेले बाटो बिर्से जस्तो छ।
बाटो बिर्स्यो।
बेलुका दियो रात यसरी सुतेर हुन्छ? ल यार, कहाँ आयो आयो अँध्यारोमा यार, केही थाहा छैन।
कहाँ कहाँ यो त कता हो? हामी त पूर्वतिर आए जस्तो छ।
What?
पूर्वतिर हो।
पूर्वतिर?
यस्ता ट्यालेन्ट गुरुजीले चलाएपछि पश्चिमतिर जानुपर्ने गाडी पूर्वतिर जान्छ, पूर्वतिर जानुपर्ने गाडी पश्चिमतिर जान्छ। यस्तै हो, यस्तै हो।
ओ महाशय, गाडीको स्टियरिङ समात्न जान्न मात्रै हुन्छ? पूर्व जाने बाटो कता, पश्चिम जाने बाटो कता थाहा हुनु पर्दैन? हावामा गाडी कुदाउने? My God, तपाईँ चाहिँ किन उभिरहेको? गाडी घुमाउनु छिटो। हे भगवान, कस्तो साइटमा निस्केछु भने नि,
यो मुर्दाले कसरी गाडी चलाएछ? स्टार्टै हुँदैन त। अघिसम्म त ठिकै थियो।
एयरपोर्ट पुग्दा 2 मिनट पहिला नै प्लेन छुट्यो।
के भयो? के
बल्ल बल्ल प्लेन पाएको, त्यो पोखरामा ल्यान्ड हुनुपर्ने जनकपुरमा गएर ल्यान्ड भयो। गाडी लिएको, गाडीको हालत यस्तो छ। डाइरेक्टरलाई फोन गरौँ भने मोबाइलको ब्याट्री डाउन।
यस्तै हो म्याडम, चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ साइड बिग्रेर यस्तो हुन्छ। ल मेरो मोबाइलले कुरा गर्नुहोस्, जे पर्छ त्यही डर्छ, हेर्नुहोस् एकैछिनमा पुगिहालिन्छ। ल गर्नुहोस्। के हो गुरुजी, निकै फुर्ती लाउँथ्यो त एक्सलेन्ट ड्राइभर भनेर, यति स्टार्ट गर्न सक्दैन?
मैले चलाएर बिग्रिया कि तैँले चलाएर बिग्रिया? पूर्ति गर्छ यहाँ सधैँ गाडी बिगारिदिएछ।
भोलि त सुटिङ हुन्छ कि मेरो?
हुन्छ हुन्छ, अब त 100% हुन्छ।
ओ गुरुजी,
के भन्,
अब तपाईँको गाडी यत्तिकै बन्ला जस्तो छैन। तपाईँ गाडी राम्रोसँग बनाउँदै गर्नुहोस्, हामी चाहिँ त्यहाँ परतिर कहाँ होटल छ खोजेर बस्दै गर्छौँ, तपाईँ चाहिँ त्यहीँ आउनु होला।
उल्टै मेरो गाडी बिगारिदिने अनि मलाई एक्लै जङ्गलमा छाडिदिने? हेर्नुहोस्, यो गाडी बनेपछि यसमै गए भइहाल्छ नि, किन टेन्सन लिएको? 1-2 घन्टामा त म बनाइहाल्छु नि।
अब तपाईँको 1-2 घन्टासम्म बिहान हुन्छ, बिहानसम्म हामीलाई यहाँ कुराइराख्ने, अनि तीमाथि उहाँ रेखाजीलाई कुराउनु त अलि मिलेन नि। म त्यहाँ होटलको व्यवस्था गर्दै गर्छु, तपाईँ त्यहीँ आउनु होला। बिस्तारै चेकअप गर्नुहोस्। अब जान्ने पुरा जान्ने ड्राइभर गाडी बिग्रिन्छ, बिस्तारै आउनुहोस्।
जान्ने ड्राइभर उल्टै आफू गाडी बिगार्छ।
म्याडम के गर्ने, गाडी बिग्रिहाल्यो, अब यस्तै हो।